अनिवार्य निःशुल्क शिक्षा चाहिँ पछि भयो 20 सालदेखि। पञ्चायत स्कुल त पहिल्यैदेखि थियो,
पञ्चायत स्कुल पहिल्यैदेखि थियो।
पहिल्यैदेखि थियो।
को हुनुहुन्थ्यो हेड सर? तपाईँ जानुभन्दा अगाडि हेड सर को थिए त त्यहाँ?
लेखराज आचार्य,
लेखराज आचार्य। पञ्चायत स्कुलमा तपाईँ हेड सर भएर जानुभन्दा अगाडि लेखराज आचार्य हुनुहुन्थ्यो।
लेखराज आचार्य।
उहाँ कति वर्ष हुनुभयो त?
कहाँ
उहाँ कति वर्ष हेड सर हुनुभयो त पञ्चायत स्कुलको?
खै कति वर्ष थाहा भएन त्यो चाहिँ।
अनि लेखराज आचार्यभन्दा अगाडि पनि हेड सर हुनुहुन्थ्यो?
म
होइन, अरू कोही?
के अरे दिव्य प्रसादको भाइ हेडमास्टर थियो पहिला,
ए, दिव्य प्रसाद आचार्यको भाइ हेडमास्टर थिए।
भाइ नाउँ बिर्सियो मलाई।
भनेपछि यो पञ्चायत स्कुल जो अहिले छ, जहाँ चलिरहेछ, त्यहाँ त थिएन नि पहिला त।
यो पुतली बजारमा भगवती स्कुल अरे, भगवती मन्दिर खरे निरै
हजुर हजुर,
हो, त्यो जग्गा कसलाई दिएर स्कुल सरेको उतातिर
साटासाट गरेको।
होइन, यो बेच्यो कि के गरेको नि।
ए, भनेपछि पहिला खरे नजिकको भगवती मन्दिर छेउमा स्कुल सञ्चालन थियो।
त्यहाँ स्कुल सञ्चालन थियो, अनि भगवती मन्दिर बन्यो त्यसपछि,
ए, भगवती मन्दिरले लियो।
मन्दिरले लियो,
त्यहाँ पहिला मन्दिर थियो कि विद्यालय थियो त?
विद्यालय थियो पहिला, अनि पछि कमिटीले मिलाएर दियो होला भगवती।
ए, कति वर्ष चल्यो त त्यहाँ, त्यस्तो थाहा छ तपाईँलाई?
पहिला त यहाँ नयाँ बजारमा पार्टी थियो, 3-4वटा टिनको छाना लगाएर हटियामा पार्टी थियो, त्यो पार्टीमा पढाउँथ्यो त्यो दिव्य प्रसादको भाइले। त्यसपछि त्यहाँ गयो, त्यहाँ गएपछि त्यो दिव्य प्रसादको भाइले छोडेपछि अर्को एउटा मास्टर थियो, वेद प्रसाद हो कि के भन्ने मास्टर थियो। त्यसपछि अनि
अहिलेको ठाउँमा गयो
अहिलेको ठाउँमा लेखराज आयो। अनि
अनि लेखराज आयो, त्यसपछि तपाईँ आउनुभयो, अनि क्रमशः आउनु भएको छ।
यो
भनेपछि पञ्चायत स्कुलको इतिहास पहिला पार्टीबाट सुरु भएको।
यहाँको पार्टीदेखि
यहाँ भन्नाले भानु चोक हटिया बजार अड्डा छेउछाउको पार्टी त्यहाँ सञ्चालनमा भएको।
हटियामा भएको पार्टी, पहिला सुरुमा त्यहीँ पढायो।